धैर्यता सबैभन्दा ठुलो गहना हो। भगवान बुद्ध, भगवान कृष्ण र संसारका महान व्यक्तित्वहरूले भन्नुहुन्छ, यदि कुनै पनि कुरा सिक्नको लागि हामी धैर्य हुनुपर्छ। धैर्यताले हामीलाई सम्पूर्ण थोक सिकाउँछ। त्यस्तै आजको यो भिडियोबाट हजुरहरूले लाभ प्राप्त गर्नको लागि धैर्य भएर भिडियोलाई स्किप नगरिकन पुरा हेर्नुभयो भने अवश्य लाभ पाउनुहुनेछ। आजको यो भिडियो पुस्तक किन पढ्नुपर्छ, पुस्तक पढ्नाले के कस्ता फाइदा हुन्छन् भन्ने 10वटा कारणहरू म यो भिडियोमा राख्नेछु र यो भिडियो सुनिसकेपछि अवश्य पनि हजुरले पुस्तक पढ्नुहुन्छ भन्ने आशा राखेको छु। पुस्तक किन पढ्नुपर्छ, यसका 10 कारणहरू। 1, ज्ञान र जानकारी पाउन। विषयहरूको विस्तृत दायरामा ज्ञान र जानकारीको एक अमूल्य स्रोत पुस्तक हो, जसले पाठकहरूलाई संसारको बारेमा आफ्नो बुझाइ विस्तार गर्न अनुमति दिन्छ। हामी पुस्तक पढ्न थाल्यौँ भने ज्ञान, जानकारीहरू, विश्वमा के भइरहेको छ, अर्को मान्छेले के लेखेको छ, उसको मनमा के चल्ने रहेछ, यी सम्पूर्ण कुराहरू हामीले थाहा पाउँछौँ यदि हामीले पुस्तक पढ्यौँ भने। 2 छ शब्दावली र भाषा कौशल सुधार गर्दछ। पढाइले शब्दावली, भाषा बुझ्न र लेखन कौशल सुधार गर्न मद्दत गर्दछ। राम्रो सञ्चार क्षमताहरूमा योगदान पुर्याउँछ। साँच्चै नै किताबले हाम्रो शब्दहरू बढाउँछ, हाम्रो मनमा उत्पन्न हुने विचारहरूलाई तरङ्गित गर्छ र विचार अर्को सोच्नुपर्ने बाध्य बनाउँछ। त्यही भएर धेरै कुराहरू छ यसमा। हामीले किताब पढ्यौँ भने हाम्रो शब्दावली र भाषा कौशल सुधार हुन्छ। 3 छ मानसिक उत्तेजना। पुस्तकहरूसँग संलग्न हुँदा मस्तिष्कलाई उत्तेजित गर्छ, संज्ञानात्मक सुधार गर्छ र उमेर बढ्दै जाँदा संज्ञानात्मक गिरावटको जोखिमलाई सम्भावित रूपमा कम गर्छ। किताबले मनमा एउटा उत्तेजना पैदा गर्छ। हामीले प्रेम सम्बन्धी किताब पढ्यौँ भने त्यसले प्रेमका कुराहरू हाम्रो भित्र उत्पन्न गराउँछ, प्रेमका कुराले आनन्द दिलाउँछ। त्यस्तै हरेक पुस्तकहरूको आफआफ्नै भूमिका हुन्छ। उनीहरूले एउटा आफ्नै तरङ्ग मनमा छोडेर जान्छन् र एउटा सुखी जीवन जिउनमा सहयोग गर्दछन्। 4 छ तनाव न्यूनीकरण। दैनिक जीवनको दबावबाट मुक्ति प्रदान गर्दै आराम र तनाव कम गर्न पढ्ने एक उत्कृष्ट तरिका हुन सक्छ। पुस्तक पढ्ने मान्छेलाई कम तनाव हुन्छ अरूलाई भन्दा। र 5 छ सहानुभूति बढाउँछ। काल्पनिक साहित्य विशेष गरी पाठकहरूलाई विभिन्न पृष्ठभूमिको पात्रहरूको जुत्तामा प्रवेश गर्न अनुमति दिन्छ। सहानुभूति र अरूको बुझाइ बढाउँछ। सहानुभूति बढाउने भयो यदि हामीले किताबलाई पढ्दै गयौँ भने अरूका मनका कुरा थाहा हुने भयो, अरूले जीवनलाई कसरी जिएको छन् त्यो कुराहरू पनि थाहा हुने भयो। 6 छ फोकस र एकाग्रता बढाउँछ। पढाइले फोकस र ध्यानको माग गर्दछ, जसले समयसँगै एकाग्रता र ध्यान अवधि सुधार गर्न मद्दत गर्छ। किताब यदि पढ्नुभयो भने किताबले हजुरलाई ध्यान दिन्छ, किताबले हजुरलाई एकाग्रता दिन्छ, जसले गर्दाखेरि हजुरको जीवनमा असम्भव कार्यहरू पनि क्षणभरमै सम्पन्न हुन्छन्। हजुरले किताब पढ्दै जानुभयो भने बिस्तारै धेरै छिटो नै निर्णय गर्न सक्ने क्यापासिटी पनि बढाउँछ। सातमा छ सांस्कृतिक समझ। पुस्तकहरूले विभिन्न संस्कृति, परम्परा र समाजहरूमा अन्तर सांस्कृतिक समझ र प्रशंसालाई बढावा दिन्छ। आठमा छ प्रेरणा र उत्प्रेरणा। धेरै पुस्तकहरूले प्रेरणादायक कथाहरू र प्रेरक सामग्री प्रदान गर्छ, जसले पाठकहरूलाई उनीहरूको आफ्नो जीवनमा उत्थान र प्रोत्साहन दिन सक्छ। र नौमा रहेको छ मनोरञ्जन। पुस्तकहरू मनोरञ्जनका उत्कृष्ट स्रोत हुन्। आकर्षक कथानकहरू, विविध पात्रहरू र इमर्सिभ कथाकथन जसले पाठकहरूलाई मोहित पार्न सक्छ। किताबमा चुट्किला पढ्यौँ भने हाँसो लाग्छ, त्यसले मनोरञ्जन दिन्छ। त्यस्तै हामीले किताबहरूबाट विभिन्न तरिकाले मनोरञ्जन र शान्ति पनि प्राप्त गर्दछौँ। दसमा छ व्यक्तिगत विकास। चाहे ती आत्मसहायक पुस्तकहरू हुन् वा संस्मरणहरू, पढाइले व्यक्तिगत वृद्धि, आत्मप्रतिबिम्ब र आफू र अरूको गहिरो समझलाई सहज बनाउन सक्छ। किताबले धेरै कुराहरू दिन्छ, धेरै कुराहरू सिकाउँछ। किताब संसारको एक मात्र यस्तो चिज हो जसले मानिसको मनलाई सफा र शुद्ध बनाउँछ, मनमा प्रेम करुणाको जागरण गर्दछ। आजसम्म इतिहासमा जति पनि ठुला प्रसिद्ध व्यक्तिहरू हुनुभएको छ, सबैले किताब पढेको छन्, शास्त्र पढेको छन् र शास्त्र र किताब नपढी आजसम्म ज्ञानलाई उपलब्ध कोही पनि भएको छैनन्। पहिला अध्ययन गरेको छन्, तत्पश्चात ध्यान गरेर ज्ञानको उपलब्ध भएको छन्। त्यही भएर सबैभन्दा ठुलो जानकारी भनेको किताब हो र किताबबाट हामीले जानकारी पाएपछि हामीले ध्यान गर्नुपर्छ र ध्यानबाट ज्ञान हुन्छ। भगवान बुद्धले भन्नुहुन्छ, ध्यानको सीमा जति गहन हुँदै जान्छ त्यति ज्ञान हुँदै जान्छ, त्यति डिप्रेसन, एन्जाइटी, तनावबाट मुक्त हुन्छ र एउटा सुन्दर जीवन जिउनमा मद्दत गर्दछ। धन्यवाद। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यस्तै अरू भिडियोहरू के विषयवस्तुमा चाहिन्छ विषयवस्तु भन्नुहोला, हामी ल्याएर आउनेछौँ। अहिलेको लागि म छुट्टिन्छु। च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई थिच्दिनुहोला ताकि हामीले अपलोड गरेको नयाँ भिडियो सबैभन्दा पहिला तपाई सामु पुगोस्। धन्यवाद।